छैटौं अनुसूचीलाई राज्यभित्रको अर्को राज्यको संज्ञा दिँदै गोरामुमो सुवासवादी पार्टीले आज सहरमा पोष्टरिङ गर्यो। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै पार्टीको पक्षमा म्याम्सो शेर्पाले छैटौं अनुसूचीले पहाडको माटो बाँच्ने बताउँदै भने, माटो बाँचे जाति सुरक्षित हुन्छ, भाषा संस्कृति सबै कुरा नै बाँचेको हुन्छ। यो कुरा जनताले पनि बुझ्नुपर्छ, सत्य कुरालाई साथ दिनुपर्छ भन्ने जनतालाई हाम्रो अपिल छ। उनले भने, हामीले पिपल्स फोरम हुँदादेखि नै छैटौं अनुसूची सही हो भनेर जनतालाई बुझाउँदै आइरहेका छौँ। अहिले पनि गाउँ घरहरूमा गएर मानिसहरूलाई बुझाउने काम गरिरहेका छौँ। छैटौं अनुसूची राज्यभित्रको अर्को राज्य अनि संवैधानिक व्यवस्था हो। छैटौं अनुसूचीको विरोध गर्न भनेको माटोको विरोध गर्नु हो भनी जनतालाई सन्देश दिएको बताउँदै शेर्पाले पत्रकार सम्मेलनमा बताएका छन्।
अब हामीले तपाईँहरूलाई थाहै भएको कुरा हो होइन, पिपल्स फोरमदेखि हामीले छैटौँ अनुसूचीको समर्थनमा काम गर्दै आएको हो होइन। जनतालाई छैटौँ अनुसूची नै सही हो भन्ने कुरा बुझाउँदै आएको र अहिले हामीले अब यो पिपल्स फोरम पार्टीमा परिणत भइसकेपछि होइन, हाम्रो अब कार्यक्रमहरू चलिरहेछ। गाउँ गाउँ बस्तीतिर गएर जनमानसलाई भेट्ने कार्यक्रम होइन, व्यक्ति विशेषहरूलाई भेट्ने कार्यक्रम समेत सचेत जमातसँग मन्थनहरू पनि चलिरहेको छ। साथसाथै आज हामीले यो पोस्टरिङ पनि गऱ्यौँ होइन। पोस्टरिङ मार्फत हामीले यो जनमानसलाई बताएका छौँ होइन, छैटौँ अनुसूची राज्यभित्रको राज्य हो होइन, छैटौँ अनुसूची संवैधानिक व्यवस्था हो अनि छैटौँ अनुसूचीको विरोध गर्नेहरू माटो विरोधी हो भनेर हामीले यो पोस्टर मार्फत जनतालाई एउटा सन्देश दिएका छौँ होइन। अब जनताले पनि बुझ्नु पर्यो, 2007मा छैटौँ अनुसूचीको विरोध भएको, आज छैटौँ अनुसूचीको विरोध भयो 2007मा होइन। अन्त विरोध भएपछि पहाडले केही पनि पाएन होइन, पहाड लथालिङ्ग भयो, त्यो सबैलाई थाहा भएको कुरा हो। पहाड आज कहाँ छ, पहाड अब भविष्यमा गएर के हुने हो, त्यो एउटा चिन्ताको विषय छ होइन, गम्भीर एउटा चिन्ताको विषय छ हाम्रो अगाडि। अब हामीले के गर्ने यो प्रश्न चिन्ह पनि हाम्रो अगाडि छ र हामीले छैटौँ अनुसूची नै सही थिएछ भन्ने कुरालाई जनमानसमा राखिरहेका छौँ। अनि यो आज हाम्रो पहिलो पोस्टरिङ मार्फत एउटा हाम्रो कार्यक्रम हो कि जनमानसलाई यो बताउने होइन, छैटौँ अनुसूची नै सही हो, वर्तमान परिस्थितिमा छैटौँ अनुसूची बाहेक हाम्रो अगाडि एउटा विकल्प छैन होइन। छैटौँ अनुसूचीको विरोध गरेर
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
100% होइन जनसमर्थन र अब त्यत्रो बुद्धिजीवीहरूले पनि गोर्खाल्यान्ड ल्याउनु सकेन, किन ल्याउनु सकेन? अब त्यो बुद्धिजीवीहरूले जनतालाई बताउनु पर्यो होइन। छैटौँ अनुसूचीको विरोध गरेर तपाईँहरूले के ल्यायो, पहाडलाई कहाँ पुऱ्याउनु भयो, त्यो पनि जनतालाई बताउनु पर्यो। किनभने यहाँ सबभन्दा विचलित जनता भएको छ, दुःख जनताले पाएको छ होइन, सबै जग्गातिर नै अतिक्रमण बढेर आएको छ होइन। त अब हामी सबैले माटो बचाउने कुरा गर्दैछौँ, हाम्रो किटान छ यो छैटौँ अनुसूची मार्फत नै हाम्रो पहाडको माटो बाँच्छ अनि माटो बाँचे हाम्रो भावी सन्तान सुरक्षित हुन्छ, माटो बाँचे हाम्रो भाषा संस्कृति होइन हाम्रो सबै कुरा नै बाँचेको हुन्छ भन्ने हाम्रो एउटा किटान छ। अनि अब यो कुरालाई जनताले पनि बुझ्नुपर्छ भन्ने हाम्रो जनतालाई एउटा सुझाव हो। अनि जनताले पनि अब सत्य कुराको लागि जनता अब सत्य कुरालाई साथ दिनुपर्छ भन्ने हाम्रो जनतालाई अपिल पनि छ।
यो बिल पार्लियामेन्टमा लिएर पनि एउटा अब थन्काएर राखेको छ नि। अब हाम्रो यहाँ भन्नुहुन्छ ठन्डा बोरामा गइसकेको हो यो मुद्दालाई फेरि बौरी उठाएर यो माथि एउटा जनआवाज एउटा तय गर्नु, एउटा आवाज निर्माण गर्नु सम्भव हुन्छ तपाईँहरूलाई?
सम्भव असम्भव भन्ने कुरा कहीँ कतै छैन होइन। हामीले गर्ने कोसिस हो होइन, कोसिसमा सफलता लुकेको हुन्छ भन्ने हाम्रो एउटा भनाइ छ, त्यो भनाइलाई हामी मान्छौँ पनि होइन। अब ठन्डा बोरामा गयो भनेर कसले भन्यो यो कुरा त अब हाम्रैहरूले भन्यो होइन। छैटौँ अनुसूचीको विरोध पनि हाम्रैहरूले गर्यो, विरोध गरेर के ल्यायो के पायो त्यो सबैले देखिरहेको छ होइन। सरकार पक्षले यो हुँदैन यो नहुने कुरा भनेर कहिले पनि भनेको छैन होइन, हाम्रोहरूले भन्यो। अब 2007मा छैटौँ अनुसूचीको विरोध गर्न त्यत्रो ठुलो हाम्रो षड्यन्त्र भयो अब होइन। त्यो षड्यन्त्रको शिकार को भयो? पहाड भयो होइन, पहाडको जनता भयो होइन, सबै कुरा लथालिङ्गै भयो। अन्त त्यो षड्यन्त्रलाई त अब हामीले बुझ्नु पऱ्यो नि होइन। छैटौँ अनुसूचीको विरोध गरेर जिटिए जस्तो असंवैधानिक व्यवस्था ल्यायो होइन, त्यो जिटिएले आज दार्जिलिङ पहाडलाई कहाँ पुऱ्यायो त्यो त हाम्रो आँखाको अगाडि छ त। अब अझै यो कुरामा हामीले अब अब भनिरहनु, मन्थन गरिरहनु, यो कुरा लिएर डिस्कस गरिरहनु यो चाहिँ अब धेरै उचित होइन जस्तो लाग्छ। गल्ती सबैकोबाट भएको छ होइन, सबैले गल्तीलाई स्वीकार गरेर पहाडको लागि आउने दिनहरूमा के गर्ने, कसरी पहाडलाई राम्रो बनाउनु सकिन्छ भन्ने कुरामा त विशेष युवा जमातले होइन, सचेत जमातले चाहिँ जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
अरू के कार्यक्रमहरू?
कार्यक्रमहरू हाम्रो अब छ, थुप्रै कार्यक्रमहरू छ होइन। अब हामीले आज पोस्टरिङ गऱ्यौँ, त्यो बाहेक अब साथीहरूले विभिन्न जग्गातिर होइन विभिन्न साङ्गठनिक कार्यक्रमहरू गरिरहेको छ, जनमानसलाई भेटिरहेका छन्। अब त्यो बाहेक अब छैटौँ अनुसूचीलाई लिएर हामी अनुष्ठानहरू होइन सडकदेखि दिल्लीसम्मको कार्यक्रमहरू हाम्रो रहनेछ। विस्तारपूर्वक तरिकाले हामी गर्नेछौँ अनि बिस्तारो हामी जनतालाई अवगत गराउनेछौँ अनि जनतामा हाम्रो कार्यक्रमहरूलाई लिएर सार्वजनिक गर्नेछौँ।
त्यो नि चाहिँ भाजपाले यो स्थायी राजनीतिक समाधान भनिरहेको बेला फेरि यो चुनावको मुखमा तपाईँहरू यसरी फेरि पोस्टरिङ गर्दै
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हुँदैछ।
होइन, चुनावको मुखमा होइन, यो एउटा कर्तव्य हो होइन। चुनावभन्दा धेरै अगाडिदेखि नै हामीले कार्यक्रम गरिरहेका छौँ होइन। छैटौँ अनुसूचीलाई बुझाउने कामहरू गरिरहेको छौँ। तपाईँले देख्नु भएको छ, जनताले देखेको छ, सबैले देखिरहेको छ होइन। चुनाव आउँछ जान्छ होइन, हामी नजन्मिकन पनि चुनाव भएको नै थिएछ होइन। अब त्यति बेलादेखि एमएलए एमपी यहाँबाट गएको नै हो होइन। अब केही भएन पहाडको लागि। अनि अब भाजपाले, तपाईँले भाजपाको कुरा गर्नुभयो होइन, भाजपाले पिपिएस भनिरहेको छ। जहाँसम्म हाम्रो बुझाइमा राजनीतिमा पर्मानेन्ट सोल्युसन हुँदैन होइन। छैटौँ अनुसूची भयो अरे, छैटौँ अनुसूची भइसकेर त राजनीतिक त अन्त हुँदैन नि त, हाम्रो राजनीति चलिरहन्छ। छैटौँ अनुसूचीपछि अगाडि फेरि हामीले के कस्तो किसिमको पहाडको लागि राम्रो कामहरू गर्न सक्थ्यो हामी गरि नै रहन्छौँ। र वर्तमान परिस्थितिमा छैटौँ अनुसूची नै पहाडको लागि, पहाडको जनताको लागि अन्तिम विकल्प हो भनेर हामी यहाँबाट ठोका गरिरहेछौँ, किटान गरिरहेछौँ होइन। हाम्रो कुरा यो नै छ, 2007मा छैटौँ अनुसूचीको विरोध गरेर पहाडलाई के पायो, पहाडलाई के दियो होइन। छैटौँ अनुसूचीको विरोध गर्नेहरूको अवस्था के भयो होइन, हालत के भयो, त्यो पहाडले देखिरहेको छ। अब गल्ती गर्नेले पनि गल्तीलाई स्वीकार गर्नु पऱ्यो होइन। कहिलेसम्म इमोसन कुराहरू गरिरहने जनतामा होइन, कहिलेसम्म जनताले इमोसन कुराहरू लट्याइरहने। अब प्र्याक्टिकली सोच्नु पऱ्यो अनि गल्ती गरेको छ गल्तीलाई स्वीकार गर्नु पऱ्यो। गल्ती स्वीकार गरेपछि अगाडिको बाटोहरू खोलिन्छ होइन। अनि अगाडिको लागि सबैजना मिलेर होइन एउटा सामूहिक प्रयासमा पहाडको उज्जवल भविष्यको लागि के कस्ता किसिमले हामीले कामहरू गर्न सकिन्छ भन्नेमा सबैले जोड दिनु पऱ्यो। पहाडको पुरानो गरिमालाई कसरी फर्काउने होइन, त्यो जुन चाहिँ पहाडको रिच कल्चर थियो नि, धनी संस्कार थियो हाम्रो, त्यो संस्कारलाई कसरी फर्काउने त्यसमा सबैले जोड दिनु पऱ्यो। अनि अब राजनीतिक गर्नुको लागि मात्र राजनीति गरेर त हुँदैन क्या। पहाडको जुन अवस्था छ त्यसमा चाहिँ हामी फेरि पनि भन्छौँ, गोरामुमो जेएनएलएफ सुवासवादीले यो नै भन्छ, वर्तमान परिस्थितिमा छैटौँ अनुसूची नै सबैभन्दा उत्तम र राम्रो विकल्प पहाडको लागि हो। यसले नै हाम्रो माटोलाई सुरक्षा दिन्छ। माटो सुरक्षा भने हाम्रो भाषा संस्कृति सबै कुरा बाँचेको हुन्छ अनि आउने पिँढीको भविष्य सबैभन्दा राम्रो सुरक्षा हुन्छ यो व्यवस्था मार्फत। धन्यवाद।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.